ल गाइज, यो यस्तै छ हैन परदेश। हिजो पनि यस्तै भयो, बाध्यताले गर्दाखेरि परदेशिनु पर्ने। ल फाइनल गाइज, कुशे औँसी आमाको। हेलो गाइज, गुड मर्निङ, सम्पूर्ण नमस्ते, welcome back my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है गाइज। ल गाइज, यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई please subscribe my YouTube channel है। तपाईहरुको साथ सपोर्टको एकदम जरुरत छ मलाई। I hope तपाईहरुले साथ सपोर्ट दिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु है गाइज। ल गाइज, आज चाहिँ हैन अब तातो पानी लेमन खाएर अब ड्युटी लागिन्छ। अब आज चाहिँ यति चाँडो किन भन्दाखेरि चाहिँ आज चाहिँ अर्कोको छुट्टी छ, त्यस कारणले गर्दाखेरि चाहिँ बिहान 8 बजेदेखि चाहिँ 11 बजेसम्म चाहिँ कन्टिन्यू मेरो ड्युटी छ है त गाइज आज। र भोलि चाहिँ मेरो होलिडे। ल गाइज, देख्न सक्नुहुन्छ मर्निङको नजारा यस्तो छ हेर्नु हैन, एकदम बिहानै 7 बजे छ, घाम एकदम टन्टपुरी लागिसकेको छ गाइज। परदेशमा हुने मेरा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम पानी धेरै मात्रामा खानुहोला, किनकि गर्मी बढ्दो छ। किनकि यो मौसम चेन्ज हुने बेलामा चाहिँ बिरामी पनि भइन्छ। म चाहिँ एकचोटि बिरामी पनि भइसकेर एकचोटि हस्पिटल पनि गएर आएको है। मौसम चेन्ज हुँदाखेरि चाहिँ हल्का बिरामी चाहिँ भइन्छ है गाइज। अस्ति चाहिँ म बिरामी भएर अनि चेकअपको लागि गएर आएको, अहिले चाहिँ एकदम फिट एन्ड फाइन छ है। ल देख्न सक्नुहुन्छ एकाइ बिहानै काम चाहिँ एकदम टन्टपुरी लागिसकेको छ। अब ल गाइज, मेरो पनि हल्का टाइम लेट भएको छ, त्यसले गर्दाखेरि चाहिँ अब फटाफट अब ड्युटी सकिसकेपछि बेलुका भेटौँला है त गाइज। स्टे कन्टिन्यू गाइज है। यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। I hope तपाईहरुले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु। साथ सपोर्टको एकदम जरुरत छ है गाइज। ल गाइज, स्टे कन्टिन्यू हेर्दै गर्नुहोला। ल फाइनल गाइज, अब ड्युटी पनि सकियो। अब चाहिँ तपाईलाई थाहा छँदैछ मेरो सब्सक्राइबरहरूलाई त मेरो चाहिँ 11 बजे छुट्टी हुन्छ भन्ने, 11 o'clock चाहिँ मेरो छुट्टी हुन्छ है। र अब आज चाहिँ फुल डे गरियो, बिहानदेखि 8 बजेदेखि राति 11 बजेसम्म। भोलि चाहिँ छुट्टी हैन, भोलि चाहिँ छुट्टी छ। खै अब बाहिर जाने प्लान हो, हेरौँ भोलि चाहिँ कस्तो हुन्छ। घुम्न जाने प्लान छ, हेरौँ कस्तो हुन्छ। अब विचार गरौँ भोलि बिहानै उठेर हैन। इनकेस गइहालेछ भने भ्लग आइहाल्छ। स्टे कन्टिन्यू गाइज है। यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है त। I hope तपाईहरुले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु। र आज चाहिँ कुशे औँसी आमाको मुख हेर्ने दिन हो। अब यस्तै छ, मम्मी परदेशको जागिर। अब म सुत्दाखेरि हजुर काम गरिराखेको हुनुहुन्छ, अनि हजुर सुत्दाखेरि चाहिँ म यता काम गरिराखेको हुन्छु मम्मी है। मिलेछ भने अर्को साल अवश्य पनि कुशे औँसीमा आउला। हुन त कुशे औँसी चाहिँ किन आउनु पर्यो र होइन, अब छुट्टी चाहिँ अर्को साल आउने भन्ने प्लान हो, हेरौँ कस्तो हुन्छ। हुन त कम्पनीले दिन्छ, तर आफ्नो परिस्थिति त्यस्तै छ। परिस्थितिले गर्दाखेरि अब आउनु चाहिँ यो साल त्यस्तै भयो। अब हल्का फुल्का पैसा पनि त चाहियो नेपालमा छुट्टीमा आइसकेपछि होइन। नेपालमा छुट्टीमा आइसकेपछि हल्का फुल्का खर्च भइहाल्छ र भर्खरै त ऋण तिरेर भ्याइएको छ होइन। नआत्तिनु होला, मेरो मम्मी घरमा छँदैछन्।
बुहारी सानीले चाहिँ मेरो मम्मीहरूलाई चाहिँ कुशी औँसीमा टक्क तरिकाले मिठो खाना बनाएर खुवाउने मान्छे तपाईँलाई ल्याइदिएकै छु है मम्मी, पिर नगर्नुहोला। म चाहिँ यहाँ एकदम सकुशलै छु, काम चलिराखेकै छ, काम गरेकै छु है। यस्तै छ मामु, काम गरिएकै छ। अब केही महिना केही वर्षपछि फर्केर आउँला अवश्य पनि है। अब घरमा छँदैछन् हजुरको बुहारी र सानी, टक्क मम्मीहरूलाई चाहिँ एक ठाउँमा राखेर टक्क मिठो खाना बनाएर खुवाउनु पर्यो है खुसी औँसीको दिनमा। छोरो परदेशमा भए पनि तर छोरोको कमी महसुस हुन दिन भएन है। मेरो इन्फर्मेसन मेरो प्रिय हजुरलाई यही भन्न चाहन्छु र यति भन्दै अब आज चाहिँ मेरो साथीहरूले कसरी मनाउनु भयो त कुशी औँसी? परदेशमा हुनुहुनेहरूले त पक्कै पनि अब ड्युटीमै हुनुहुन्छ होला सायद हैन। नेपालमा हुनेहरूले चाहिँ राम्रो तरिकाले मनाउनु होला है त, यही भन्न चाहन्छु मेरो भिडियो मार्फत। ल मेरो सम्पूर्ण विदेशमा रहनुहुने दाजुभाइहरूले आज कुशी औँसी कसरी मनाइयो त? हुन त यहाँ पनि नेपालीहरू धेरै हुनुहुन्छ, फ्यामिलीहरू ल्याएर बस्नुभएको, उहाँहरूले चाहिँ अवश्य पनि राम्रो तरिकाले मनाउनु भयो होला। हाम्रो चाहिँ यस्तै छ, हाम्रो त अब काम गर्ने होइन, यस्तै त। अब बिहान 8 बजे गएको, अब 11 बजिसक्यो, अब 11 बजे चाहिँ रुमतिर लागेको हो। नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ राम्रो तरिकाले मनाउनु होला कुशी औँसी चाहिँ भन्न चाहन्छु। कुशी औँसी मात्र होइन, सधैँ आमालाई चाहिँ एकदम माया गर्नु होला है त है। र एकदम मिस you मामु, धेरै मिस गरेको छु। के गर्ने, घरको परिवारको याद त आउँछ, याद आएर नि के गर्ने, आफ्नो परिस्थिति एकातिर छ, परिस्थिति र बाध्यताले गर्दाखेरि परदेशिनु पर्ने होइन। अब हुन त छँदैछन् घरमा पनि होइन। अब हजुरको बुहारी मेरो बुढी माउ छँदैछन्, मेरो बुढी माउ मेरो सानी टक्क मम्मीहरूलाई चाहिँ मिठो खाना बनाएर खुवाउने र कुशी औँसीमा मात्र होइन, सधैँ मिठो चोखो, अब सधैँभरि मिठो त कहाँ नै हुन्छ र होइन, तैपनि मिठो मानेर खानु होला मेरो मामु है। अनि मेरो सानी सधैँभरि मेरो मामुलाई चाहिँ मेरो मायाको कमी हुन नदिनु ल। यही छ मेरो भिडियोदेखि तिमीलाई भन्नुपर्ने चाहिँ यस्तै छ। अब छोरोको लाइफ चाहिँ अब नेपाल त त्यही हो, आए पनि अब परदेशी नै पर्छ, त्यही 2-4 महिना छुट्टीमा आउने हो, 2-4 महिना आएर अब यताउता गर्दा गर्दै सिद्धिहाल्छ 2-4 महिना पनि। तर भने अस्ति चाहिँ म साउदीबाट गएपछि भने धेरै बसियो भनौँ न, समथिङ 1 वर्ष बसियो। र अब नेपालमा नि धेरै बसेर के गर्ने र होइन, जागिर छैन, पेसा छैन होइन। जागिर पेसा नभएकोलाई त अलिकति गाह्रै हो नि होइन। जागिर पेन्सन नहुनेलाई चाहिँ गाह्रो हो नि, पेन्सन हुनेलाई त ठिकै छ होइन, बुवाको पेन्सन आउँछ, यताउता रासन पानी यताउता भइहाल्छ होइन र। अब हाम्रो चाहिँ जागिर पेसा पनि छैन गाइज, एकदम फाइन एकदम फ्याट कुरा गर्नु पर्दाखेरि होइन। अब जागिर पेसा नेपालमा चाहिँ एकदम थायी रूपमा चाहिँ छैन। कृषि गरिन्छ होइन, कृषि पालन गरिन्छ, बाख्रा कुखुरा पालिन्छ, खेतीपाती गरिन्छ, त्यही हो। अब आम्दानी चाहिँ छैन भनौँ न नेपालमा। अब कसैका त हुन्छन् टिचर हुन्छन्, के हुन्छन्, अब त्यस्तै छ होइन। नेपालमा चाहिँ आम्दानी चाहिँ लाइक जागिर बेरोजगारै भएर परदेश आएको हो। के गर्ने, नेपालमा जागिर नपाइसकेपछि परदेश हिँड्नुपर्ने हाम्रो बाध्यता होइन र। आफआफ्नो सपना हुन्छ, आफआफ्नो सपना पछाडि अझै सपना जोडिएको हुन्छ, बिहे गरिन्छ, के गरिन्छ होइन। बिहे गरिसकेपछि अब यो भएन त्यो भएन भन्ने कुरो सबैको हुन्छ, सबभन्दा पनि अब सबैको आफआफ्नो इच्छा हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ परदेशिनु पर्ने हाम्रो बाध्यता अब ठिकै छ, चलिराखेकै छ भनौँ। परदेशमा आएर पनि परदेशमा हुने दाजुभाइहरूले चाहिँ एकदम राम्रो तरिकाले काम गर्नुहोला, घर परिवार सम्झेर भन्न चाहन्छु। मेरो भिडियोदेखि हजुरहरूलाई मेरो भिडियोदेखि यही छ इन्फर्मेसन है। ल गाइज यस्तै छ। भोलि चाहिँ सर घुम्न जाने भनेको खै हेरौँ कस्तो हुन्छ, प्लान चाहिँ सक्सेस हुन्छ या सक्सेस हुँदैन त्यो चाहिँ नेक्स्ट भ्लगमा आइहाल्छ। अब फाइनली म पनि रुममा आएँ, अब रुममा आएको छु, कपडा सपडा धुन्छु होइन। फेरि कस्तो बाटो पनि, अब कपडा सपडा धोएर गाइस अब खाना त म आज उतैबाट खाएर आएको। अब रुममा गएर कपडा धोएर नुहाइ धुवाइ गरेर सुत्नुपर्ने हुन्छ। भोलि चाहिँ घुम्न जाने भन्ने प्लान हो, के हुन्छ स्टे कन्टिन्यू गाइस, नेक्स्ट भ्लगमा थाहा भइहाल्छ हजुरहरूलाई। ल गाइस फाइनली म चाहिँ बिल्डिङमा आइयो भनौँ, रुममा पुग्नै छ होइन। अब रुममा पुगेर नुहाइधुवाइ गरेर अनि कपडा सपडा धुनु छ। ल आज फेरि टक्क कपडा धुने भनेको फेरि अब सरफै सकिरहेको छ यार। ए यार ए के हो यो दिमाग खराब छ। सरफ भ्याइएपछि फेरि एउटाले फेरि लिएर आउने होइन के अरे, फेरि यस्तो गाह्रो छ कि सरफ भ्याइएपछि टक्क लिएर आउने यार। अब फेरि यो राति बिहा फेरि डेलीको मार्केट जानु परिरहेको छ यार, दिमाग खराब यार। आज यसो उतै एउटा भात खाएर आएको, अब भात पकाउनु परेन भनेको आज फेरि अब सरफ सकिरहेको रहेछ, अब सरफ लिन हिँड्नु पऱ्यो। हिजो पनि यस्तै भएको थियो कि, हिजो पनि के भएको थियो भन्दाखेरि ड्युटीबाट आएको होइन, भोक लागेको थिएन कि, भोक लागेको थिएन अनि नुहाइधुवाइ गरेँ, यताउता गरेँ, चामल पनि सकिरहेको थियो नि त, त्यही भएर सुत्दिएँ। सुत्दिएको फेरि राति मोबाइल यसो फिल्म हेरिराखेको थिएँ, फेरि राति भोक लगाइदिइराखेको, फेरि त्यहाँबाट फेरि राति भोक लगाएर फेरि अब के गर्ने, अब यसो हेरेको अब चामल त छैन थाहा भएको कुरो, यसो अन्डा सन्डा बनाएर खानु पऱ्यो भनेर त्यहाँ नजिकको दोकान हेरेको त्यो बन्द भइसकेको रहेछ कि। अन्त अब राति अब 1 बजे त कहाँ खोल्छ र होइन। त्यसपछि फेरि यहाँ ओर आएर अनि रोटी लिएर गएर खाएर, रोटी भन्नाले परौठा, परौठा लिएर गएर खाएर अनि चिल पारेर सुतेको। यस्तै चलिरहेछ मेरो जिन्दगी। हेर्नु गाइज, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला। अनि don't forget subscribe, okay guys, please subscribe गरिदिनु होला है त मेरो च्यानललाई। I hope तपाईँले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु है। हिजो चाहिँ म यहीँ आएर राति होइन 1 बजे आएर खाएर गएको, के गर्ने देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ क्याफेटेरिया गइन्छ होइन, जाने भनेको त्यही मार्केट हो। त्यही मार्केटमा गएर सरफ ल्याउनु छ, सरफ र आज चाहिँ चामल लिएर आउँछु होला सायद। सरफ र चामल लिएर आएर अनि टक्क ल्याएर आज चाहिँ म पकाउँदिनँ, थाहा भएको कुरो होइन। भोलि पनि सायद कतै घुम्न जाने भए भने पकाउँदिनँ होला, म बाहिर यसो परौठा सरौठा खान्छु होइन।
5-10 दिराममा परोठा पाइहालिन्छ होइन, त्यही खाएर घुम्न चाहिँ पर्यो होइन। छुट्टीको दिन अब के गर्ने, घुम्न चाहिँ पर्यो नि त होइन।
Stories that linger on the breath of the breeze.
साबुन पनि सकिरहेको थियो होइन, टक्क चाहिँ अब साबुन पनि लिएर गइन्छ। साबुन चाहिँ कता छ? साबुन लिएर गइन्छ अनि सरफ लिएर गइन्छ। यस्तै कन्टिन्यू गाइस, म फटाफट सामान उठाएर हिँड्छु यता। ल गाइज, यो यस्तै छ होइन परदेशको लाइफ। यो पानी बोक्यो हिँड्यो। अब उता किन्दाखेरि कस्तो भन्नाले उता किन्दाखेरि चाहिँ 6 दिराम भनिदिन्छ कि, यहाँ आयो भने फेरि 4 दिराम हुन्छ, 4 दिराम भन्छ। त्यही भएर चाहिँ यताबाट खरिद्नुको कारण त्यो हो। अब यता आइसकेपछि हरेक सामानहरू चाहिँ सस्तो पाउँछ भनौँ। आज चाहिँ चामल पनि ल्याएन, चामल पनि अब धेरै गर्नु भइसक्यो, पानी सानी लिएर आउँदाखेरि ओहो। ल गाइज, अब एकचोटि चाहिँ रुममै गएर भेटौँला है त। ल फाइनल गाइज होइन, रुममा पनि आइयो। अब के अनि पानी बोक्नु पर्यो, सरफ बोक्नु पर्यो, यता गर्नु पर्यो उता गर्नु पर्यो, गाह्रो छ मलाई चाहिँ होइन। अब टक्क ल्याएर सरफ उस गरेर मेसिनमा हालेर सरफ चाहिँ हामीले युज गर्ने गर्छौँ। टक्क कपडा धुँदैछु अनि त्यसपछि कपडा सपडा धोएर भोलिको लागि चाहिँ रेडी हुन्छु। अनि हाम्रो यहाँ भाइहरू हुनुहुन्छ होइन। सलाम वालेकुम पाजी, सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू, क्या हाल क्या हाल है जी?
वालेकुम सलाम। अल्हम्दुलिल्लाह, इंशाअल्लाह।
अच्छा है। हाँ दद्दू सलाम वालेकुम, ठीक है जी।
अल्हम्दुलिल्लाह।
अच्छा, किधर रहता है खाना?
अभी खाने का टाइम है, खाने का टाइम, आओ खाना खाने के लिए।
बस ये देखिए, ये होना चाहिए भाई। अभी मेरा पेट भरा है लेकिन ऐसा बोलना चाहिए, ये बहुत अच्छा आदमी है। शुक्रिया जी, बहुत बहुत शुक्रिया जी।
ओ, thank you.
बस आपने उतना बोल दिया, मेरा पेट और फुल हो गया। बस बस जिधर भी हो भाई एक बार पूछना चाहिए खाना पका हो है ना, है ना।
ओ ये अलीगढ़।
हमारा भी बनेगा तो हम उसको ज़रूर बोलेंगे ना, भाई आ जाओ खाना खाने के लिए, ये अच्छा बात है, चाहे खाओ चाहे ना खाओ, है कि नहीं? सही है ना? ये मेरा भ्लॉग देख रहा है। अस्सलाम वालेकुम, क्या ले जी?
सलाम, ज़बरदस्त।
ल प्लिज गाइस सब्सक्राइब गर्नु होला है, सब्सक्राइब गर्न चाहिँ नभुल्नु र हाम्रो भाइहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभएको छ, thank you so much मेरो भाइजानहरूलाई। मेरो भाइजानहरू चाहिँ पाकिस्तानबाट हुनुहुन्छ। यदि पाकिस्तान से कौन सा कौन सा आदमी देख रहा है, ये हमारा भाई पाकिस्तान से है, प्लिज सब्सक्राइब कीजिए। यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. यति भन्दै नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ गुड नाइट, बाई गाइज।